हजार अस्त्र शस्त्रले सजिएका यधुवंशी सेनाहरू थिए। हामीले यधुवंशी सेना रोजिनौँ, रोज्यौँ त केवल बाबुराम भट्टराई जस्तो, रोज्यौँ त केवल जनार्दन शर्मा जस्तो, हामीले रोज्यौँ त केवल राम कार्की जस्तो अनि ओजशी भट्टराई जस्तो कृष्ण रोजेका छौँ। र हामी यो न्यायपूर्ण लडाइँमा हार्ने छैनौँ र हामी जित्नेछौँ। यही आत्मविश्वासका साथ हामीले कृष्ण रोजेका हौँ। लामो समयसम्म देश परिवर्तनको निम्ति ठुल्ठुला र निर्मम यातना भोग्ने, जेलखानामा बसेका ती अग्रजहरूलाई म सम्मान गर्न चाहन्छु र इतिहासमा उहाँहरूले गर्नुभएको नकारात्मक कामबाट शिक्षा लिँदै सकारात्मक काम इतिहासका धरोहरहरूको हामी जिम्मा पनि लिन चाहन्छौँ। हाम्रा ठुला ठुला नेताहरूले देशको मुक्तिको आन्दोलनमा ठुला ठुला योगदान गरे। 240 वर्षको राजतन्त्र पनि फालेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि लिएकै हो। 240 वर्षको राजतन्त्रलाई ढाल्न सक्ने, जित्न सक्ने हाम्रा नेताहरू आफै भित्रको परिवारतन्त्र र सामन्तवादबाट पराजय भएको यही आँखाले देख्नु पर्यो। लोकतन्त्रलाई जनताको जीवनसम्म हामीले पुर्याउन सकिनौँ, लोकतन्त्रलाई हामीले जीवनको पद्धति बनाउन सकिनौँ। लोकतन्त्र त नेतातन्त्रमा परिणत भयो, लोकतन्त्र त नातातन्त्रमा परिणत भयो, भ्रष्टतन्त्र र लुटतन्त्रमा परिणत भयो। बाध्य छौँ आज हामी इतिहासका नराम्रा कुरा कर्कटलाई एक ठाउँमा थुपारेर महान इतिहासको धरोहर, शहीदको सपना, घाइते अपाङ्गको सपनालाई काँधमाथि बोकेर गन्तव्यसम्म पुग्नको निम्ति हामीले यो साहस गरेका छौँ। लोकतन्त्रको निम्ति लडेका नेताहरू हामीलाई लाग्थ्यो काठमाडौँको धरहरा जस्तै, हेर्दा हेर्दै लिलीपोटको मान्छे जस्तै भए। अझै पनि भन्नुहुन्छ उहाँहरू यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। मानिसहरूले मलाई धेरै भने, आज पनि पत्रकार साथीहरूले बाहिर घेरेर भने, तपाईँले त धेरै अवसर पाएको पार्टीमा, अनि तपाईँ त्यति धेरै लगानी त्यो पार्टीमा गएर किन छोडेर हिँड्नुभयो? पार्टी त 12वटा उतै एकता हुँदै थियो, यता तपाईँहरू त थोरै देखिनुहुन्छ भनेर प्रश्न गर्नुभयो। र मैले भन्दै गरेको छु, मैले के भन्दै गरेको छु भने हाम्रो रामदाईले पनि सधैँ भन्नुहुन्छ, महाभारतमा धृतराष्ट्र थियो, हस्तिनापुरमा लामो शासन गर्यो, तर जनतालाई अन्याय गरेर अन्याय र न्यायको बिचमा लडाइँ हुँदै जाँदाखेरि हस्तिनापुरमा बसेर राज्य सञ्चालन गर्ने धृतराष्ट्र अन्तिममा हार्दै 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 जाँदा खोलाको डिलमा एउटा गोठमा बास बस्न पुगेका थियो र त्यो गोठ पनि आगोले खरानी भएको थियो। आज हाम्रा नेताहरू पनि ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्डै भाग्न पाएन।
प्रधानमन्त्री हुँदा पनि झन्डै भाग्न पाएन। हामीले भनेको होइन, उहाँकै मुखबाट सुनेको, 5 मिनेट ढिलो भएको भए बर्बाद हुन्थ्यो। आज त्यसरी नै हस्तिनापुर गुमाएर नदीको डिलमा पुगेको धृतराष्ट्र जस्तै कोही गुन्डु पुगेको छ, कोही कहाँ पुगेको छ, हामीले हाम्रो आँखाले हेरिराखेका छौँ। त्यसो भएको हुनाले त्यही महाभारतको हामीले कथालाई सापट लिँदा हजारौँ हजार अस्त्र शस्त्रले सजिएका यधुवंशी सेनाहरू थिए। हामीले यधुवंशी सेना रोजिनौँ, रोज्यौँ त केवल बाबुराम भट्टराई जस्तो, रोज्यौँ त केवल जनार्दन शर्मा जस्तो, हामीले रोज्यौँ त केवल राम कार्की जस्तो अनि ओजशी भट्टराई जस्तो कृष्ण रोजेका छौँ। र हामी यो न्यायपूर्ण लडाइँमा हार्ने छैनौँ र हामी जित्नेछौँ। यही आत्मविश्वासका साथ हामीले कृष्ण रोजेका हौँ। अघि तपाईँहरूले त कम्युनिस्ट छोड्नु भएछ नि भनेर भन्नुभयो मलाई, धेरै साथीले र्याक र्याक पार्नुभयो। हामीले खोल चाहिँ उतै छोडिदिएको, गुदी बोकेर हिँडेका छौँ।